मानव शरीरकै सबैभन्दा ठूलो अङ्ग हो कलेजो। शरीरमा रगत प्रोटिनको सञ्चारदेखि रोग प्रतिरोधात्मक क्षमता वृद्धि जस्ता कामका लागि यसको भूमिका अपरिहार्य हुन्छ। तर अस्वास्थ्यकर जीवनशैलीका कारण कलेजोको रोग बढ्दो छ। विकसित राष्ट्रका लागि चुनौती बन्दै गएको कलेजोको रोग पछिल्लो समय नेपालमा समेत विकराल रूप लिन थालेको हो।
नेपालमा पनि एकदमै लाइक बाहिर वेस्टर्न सोसाइटी जस्तै इन्डियामा जस्तै हाम्रो पनि लिभरको प्रब्लम एकदमै मेजर छ, खालि यसलाई धेरै हामीले कुरा नगरेको मात्र हो।
कलेजोको बिरामी बढ्दो भए पनि नेपालमा कलेजो प्रत्यारोपणका लागि शल्यक्रिया उपलब्ध गराउने अस्पतालको भने अभाव नै छ। उसो त गत वर्ष मानव अङ्ग प्रत्यारोपण केन्द्रले नेपालमै पहिलो पटक सफल कलेजो प्रत्यारोपण गरेको थियो। तर सेवा विस्तार हुन नसक्दा अधिकांश बिरामी छिमेकी राष्ट्रको महँगा अस्पताल धाउन बाध्य छन्। यही समस्यालाई मध्यनजर गर्दै त्रिवि शिक्षण अस्पतालले सहज र सुलभ रूपमा नियमित प्रत्यारोपणको थालनी केही हप्ताबाटै सुरु गर्ने बताएको छ।
हाम्रो टिचिङ हस्पिटलमा मात्रै मैले भनिहालेँ, अब लाइक एभ्री डे कम्तीमा 2 देखि 3 जना चाहिँ क्रोनिक लिभर बिग्रेका बिरामी आउँछन् भन्नुहोस्। त्यस्तै हिसाबले गर्ने भने वीर हस्पिटल, काठमाडौँको अरू मेजर हस्पिटलमा एभ्री हस्पिटलमा यसरी नै गएका हुन्छन्। त्यो हेर्ने भने कमसेकम 1000भन्दा बढी चाहिँ क्रोनिक यस्तो लिभर बिग्रेका बिरामीहरू हुन्छन्। त्यसमा सबै हेऱ्यो भने कमसेकम 150 200वटा त ट्रान्सप्लान्ट चाहिने नै बिरामीहरू हुन्छन्।
झन्डै 2 वर्षसम्मको तयारीपछि त्रिवि शिक्षण अस्पतालले अबको केही हप्तामै कलेजो प्रत्यारोपणको शल्यक्रिया गर्ने भएको छ। प्रत्येक महिनामा कम्तीमा 2वटासम्म कलेजोको शल्यक्रिया गर्ने उद्देश्यसहित 15 जना चिकित्सकको टोली तयार भएको हो। अहिले अस्पताल स्वास्थ्य मन्त्रालयबाट इजाजत पत्रको पर्खाइमा रहेको छ।